सबैलाई नमस्कार है। यो म्युजिक भिडियो चाहिँ किन बनायो भन्दाखेरि नि, भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ होइन, गीत गाउँछ, सङ्गीत भर्छ, सङ्गीत संयोजन गर्छ, धेरै कुरो गर्छ होइन, तर त्यतिकै हराएर जान्छ क्या। अन्त मैले चाहिँ सोचेँ यो गीत निलम मोक्तानज्यू स्वर्गीय उहाँले गर्नुभएको एरेन्ज, त्यो गीतको धुन सुन्दा त उसको मात्रै याद आउने होइन। मैले सोचेँ होइन, अब एउटा कलाकारले, म एउटा सानो कलाकार हो, एउटा कलाकारले निलम मोक्तान जस्तो एउटा यति ठुलो अब कलाकार होइन, बिचरा उहाँ बितेर जानुभयो, उहाँको एउटा स्मृतिमा उहाँलाई ट्रिब्युट गर्नु पाउनु चाहिँ मेरो एउटा भाग्य हो जस्तो लाग्छ। लागेर त मैले यो म्युजिक भिडियो चाहिँ उहाँलाई नै एउटा समर्पण गरेर म्युजिक भिडियो गरेको छु। र यो म्युजिक भिडियो बनाउनुमा चाहिँ बनाउँदा चाहिँ अब यसमा गीत सङ्गीत सबै कुरो आउँछ होइन। अन्त यसको गीत लेखन अब गीतकार भन्छ यो सुदेश छेत्रीज्यू अनि आनन्द लामिछानेज्यूले गीत लेख्नु भएको छ। अन्त सङ्गीत यसलाई आनन्द लामिछानेले नै भर्नु भएको छ होइन। त्यहाँबाट यसलाई चाहिँ एरेन्जमेन्ट भन्छ, सङ्गीत संयोजन चाहिँ स्वर्गीय निलम मोक्तानज्यूले गर्नुभएको छ होइन। अन्त त्यसले गर्दा उहाँकै एउटा स्मृति, उहाँकै यादमा त मैले यसलाई एउटा पस्किने कोसिस गरेको होइन, उहाँलाई एउटा श्रद्धाञ्जली चढाउने, म एउटा सानो कलाकार भएकोले गर्दाखेरि त्यो हो। अनि यो गीतमा चाहिँ अब शब्द भन्दा त के भन्छ, यो गीतमा त सधैँ एउटा मिठो शब्द छ कि अब भने माया भन्ने कुरो चाहिँ अब जहीँ तहीँ कहाँ पाउँछ र होइन। माया एकखेप लगाएको माया टुटेपछि त्यो माया घरिघरि पाइँदैन। त्यसले गर्दा माया भन्ने कुरो कहाँ सस्तो हुन्छ, कहाँ होइन, त्यस्तो सस्तो पनि हुँदैन, त्यस्तो जहीँ तहीँ पाउने पनि हुँदैन भनेर शब्द पनि त्यही छ, कहाँ हुन्छ माया सस्तो जहीँ तहीँ भेटिने, कहाँ हुन्छ प्रीत त्यस्तो होइन जहीँ तहीँ साटिने। अब माया प्रीत भन्ने त जहीँ तहीँ पाउने र साटिने होइन। यसलाई यही अब यो भिडियोमा त यो छ अब होइन, यसलाई समावेश गरेर बनाएको छ र सायद दर्शकहरूले मन पराउनुहुन्छ होला, मन पराइदिनुहुन्छ होला। साथसाथै अब के भन्छ, हामी चाहिँ अब कालिम्पोङ दार्जिलिङको कलाकारहरू हो, हाम्रो गीत हामीले जब दुःख गरेर रिलिज गर्छौँ होइन, म्युजिक भिडियो बनाउँछौँ, रिलिज गरेर त्यो भोलिपल्ट तल्लोहरूलाई पनि थाहा हुँदैन, माथिल्लोहरूलाई पनि थाहा हुँदैन होइन, हाम्रो मार्केटै छैन। अन्त यही कारणले गर्दा हामी अब मिडिया पार्टनर किन राख्यो भन्दा तपाईँ हामी सँगै बढ्नुपर्ने छ, एकअर्कालाई हामीले कोअपरेट गरेन भने हामी केही पनि हुँदैन। अब जस्तो सङ्गीतको हाम्रो नेपाली सङ्गीतको मार्केट त छ नि यहाँ नेपाल राष्ट्रमा होइन, ठुलो, उहाँ त त्यहाँनिर त जस्तै गीत बनायो भने अब एकदम भाइरल भएर होइन एउटा चर्चित बनिन्छ। तर हाम्रोमा त्यो नहुँदा चाहिँ यसपालि चाहिँ मैले त अब थुप्रै मिडियाहरूलाई लिएर यहाँ 10-12वटा मिडियाहरू छ होइन, उहाँहरूलाई एउटा मिडिया पार्टनर गरेर एकअर्कालाई एउटा अघि बढाउने, अघि बढ्ने सोचेको छु।
अनि अनि हामीले तपाईँको म्युजिक भिडियो हेऱ्यौँ, त्यसमा चाहिँ यो जुन ओरिजिनलहरू प्राकृतिक यो नगरेर तपाईँले एआई माध्यमद्वारा गरेको देखियो। यसको औचित्य चाहिँ के होला, किन तपाईँले एआईको माध्यमबाट गर्नुभयो?
यो भिडियो नि एआई मार्फतले किन गर्यो मार्फतबाट भन्दाखेरि चाहिँ यस्तो हो, सुन, अब हामीले रियल सुटिङ गर्नु गयो भने महिनौ दिन लाग्छ, अब दिन हेर्नु पऱ्यो होइन, कहिले पानी पर्छ, कहिले के हुन्छ, फेरि कहिले काहीँ सबैजना एकै ठाउँ भेट्नु पाइँदैन। त्यसले गर्दा यसपालि चाहिँ यसलाई होइन एआई मार्फतबाट गरौँ न, अब त एआई मार्फतबाट गरौँ, मार्फतबाट गर्दा त कस्तो हुँदो रहेछ होइन। त्यसले गर्दा यसमा त नेचरल त छैन, तर सबै एआई। अब एउटा यो भिडियो पनि अब मेरै भाइ अब सुमन राईले, सुमन राई त अब एआईको उनीहरू त एक्सपर्टहरू हो, उनीहरू त्यो अमेरिकन कम्पनीतिर उनीहरूको काम हुन्छ। त्यसले गर्दा भाइले पनि इन्ट्रेस्ट थियो, अन्त उसले बनायो, अन्त लु छोड्यो हेरौँ अब एउटा होइन भनेर त्यही कारणले त एआई मार्फतै गरेको छु।
तपाईँको कतिवटा जम्मा अहिले म्युजिकहरू तयार यो श्रोताहरूसम्म पुगिसकेको छ है?
आजसम्म त मेरो थुप्रै नै छ। अब मेरो सरीफ राई के के प्रोडक्सनमा तपाईँहरूले हेर्नुभयो भने त्यहाँ थुप्रै नै गीतहरू छ। जस्तो मैले 2020देखि नै सायद यो म्युजिक भिडियो बनाएर हाल्दैछु। साथसाथै हाल्नुको कारण चाहिँ के भन्दाखेरि अब मेरोमा एउटा सानो कला छ, मैले नै यो कुरा गरिनँ भने आउँदो भविष्यको नानीहरूले पनि सिक्दैन। अन्त फेरि उनीहरूले पनि सिकोस्, अहिले होइन उनीहरूलाई वास्ता नहोस्, अब उनीहरूले हेरोस् नहेरोस्, मैले गरिरहेको छु भने त उनीहरूलाई पनि त एउटा प्रोत्साहन मिल्छ होइन। त्यो भनेर चाहिँ म्युजिक भिडियो गरेको छु मैले, कतिवटा कभर सङहरू गरेको छु हो। एउटा जस्ट एउटा यो सङ्गीतलाई मर्नु नदिएको, अब मैले मेरो भित्रबाट चाहिँ सङ्गीतलाई त मर्नु नदिएको।
तपाईँले भविष्यमा पनि सोच्नु भएको छ आगामी दिनमा पनि म्युजिक भिडियो निकाल्छु भनेर?
हामी यही यसलाई नै लिएर हामी कन्टिन्यू गर्नु सक्दैनौँ, किन हाम्रो व्यवसाय अलग्गै छ होइन, यो सङ्गीतको अलग्गै। त्यसले गर्दाखेरि हेरौँ अब होइन, भविष्यमा के हुन्छ, अब राम्रो शब्द सङ्गीत पायो भने त म गर्ने।
तपाईँ एकजना सिन्कोना बगानको कलाकार भएको हिसाबले आजको सिन्कोना बगानको यो सङ्गीत क्षेत्र कस्तो भइरहेको अवस्था छ, यो बारे अलिकति चर्चा राखिदिनुहोस् न तपाईँले।
हजुर। अहिले त के भएको छ भने नि, अब हाम्रो दार्जिलिङ पहाड या सिन्कोना सबैलाई सबैभित्र चाहिँ यो कला साहित्य गीत सङ्गीतको त्यति अब त्यस्तो देख्दिनँ क्या, मान्छेले रुचाउँदैन। किनभने अब हाम्रो मार्केट पनि छैन, साथसाथै अब भिडियो बनाउँदा खर्च, गीत गाउँदा खर्च, सबैजनाले गर्ने आँट गर्दैन। छ नि धेरै धेरै कला भएको ट्यालेन्ट भएकोहरू छ, तर यही कुराले गर्दाखेरि चाहिँ सबैले अँगाल्नु सकिरहेको छैन। तर अब विशेष कुराले भन्दा हाम्रो सिन्कोना क्षेत्रमा त अब झन् हामी पछि परेको छौँ नि, हाम्रो कुनै स्रोत साधनहरू छैन। तर त्यो समाजमा पनि यो ठुल्ठुला मान्छेहरूको चेतना आउनुपर्छ क्या, गीत सङ्गीतलाई कसरी लानुपर्ने हामीले। अब गीत सङ्गीत बिना त अब अधुरै छ भनौँ न। अब
अनि अन्तिममा तपाईँले यो म्युजिक भिडियोको सक्सेस हुनुमा कसलाई धन्यवाद दिनुहुन्छ? यति बेला को कसलाई सम्झिरहनु भएको छ तपाईँले?
यो म्युजिक भिडियो सक्सेस हुन विशेष त मेरो आफ्नै भाइ भनौँ सुमन राई भाइले नै मलाई पुरा प्रोत्साहन गर्छ क्या, गाउनुपर्छ दादा, दादा गाउनुपर्छ होइन। अन्त भाइले नै बनाउँछ, भिडियोहरू बनाइदिन्छ मलाई होइन। अन्त जसले अब यो गीतमा अब होइन मलाई सहयोग गर्यो होइन, अब सुरुदेखि अब विमोचनसम्म उहाँहरू पनि एकदमै विशेष गरी अब यसलाई चाहिँ यो विमोचन हुनुमा ठुलो मुख्य हात चाहिँ हाम्रो सिन्कोना बगानभित्रकै हाम्रो सञ्जय गोलेज्यू, उहाँले धेरै ठुलो सहायता गर्नुभएकोले गर्दा त आज यो मैले अब विमोचन गर्ने एउटा सौभाग्य पाएँ। अनि साथसाथै हाम्रो केडिटिडब्लुएसका हरेक संस्था, हरेक एक्जिक्युटिभ बडी, प्रेसिडेन्ट, सेक्रेटरी उहाँहरूको पनि एकदमै पोजिटिभ रेस्पोन्स भएकोले गर्दाखेरि उहाँहरूलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। अनि साथसाथै यहाँनिर जहाँ आज मैले गरेँ विमोचन, त्यहाँनिर त्यो जुन चाहिँ निल पहाडी रिसोर्ट सुनिल मुखिया अनि भाउजू उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। त्यसै गरी हामीरा गीत सङ्गीतकारका आनन्द लामिछानेज्यूलाई धन्यवाद दिन चाहन्छु, उदय सुब्बालाई धन्यवाद दिन चाहन्छु। अन्त जस्तै डोमा बहिनी आइदिनु भयो मेरो एउटा रिक्वेस्टमा, उहाँलाई धन्यवाद। साथै प्रिय गजमेर उहाँलाई अनि सम्पूर्ण मेरा मिडियाका साथीभाइहरूलाई पनि म धन्यवाद दिन।